एउटा चिटिक्क। So hello guys, welcome back to my channel, Smriti Gurung. र आज चाहिँ हामी बिहान बिहान बिहानको अहिले चाहिँ बिहानको 8 बजेको छ कि। र अस्ति हामीले वहाँ के त रक गार्डन जान फेरि बनाएको प्लान चाहिँ हल्का त्यो दिनमा अर्को ठाउँमा जाने भनेर प्लान गराएको, तर आज चाहिँ हिँड्ने बेला अर्को ठाउँमा हिँड्ने छ, तर केही छैन। र आज चाहिँ हामी कहाँ हिँड्दैछौँ भने हामी कहाँ हिँड्दैछौँ काले?
हामी पर्वत साथीको घर हिँड्दैछौँ।
चिच्चा लामो
अब कता हुन्छ पर्वत जाम के अरे? के अरे हामीले मासु राख्यो कि नै?
मासु मेरो ब्यागमा। हामी चाहिँ आज चाहिँ पर्वत जाँदैछौँ। र पर्वत चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ हाम्रो साथीको घर, हामी सुनिलको घर जाँदैछौँ। अनि के भन्छ अरे, सकेसम्म चाहिँ आज हाम्रो चाहिँ फिसिङ प्रोग्राम हुन्छ भन्ने भइरहेको छ कि मनमनै। तर फिसिङको लागि हामीसँग त्यस्तो ग्याजेटहरू केही पनि छैन, न बल्छी छ न जाल छ। हामी चाहिँ आज दुवालो थुन्ने भने के अरे, हेरौँ थुनिन्छ कि थुनिन्न, अहिले चाहिँ फिक्स नगरिहालौँ कि, त्यो चाहिँ भिडियोमा देखिहाल्छ के कसो गऱ्यौँ भनेर। त्यो एकछिन त तपाईँ ढुक्कको साथ हेर्न सक्नुहुन्छ। अलिक सुस्तो हिँड्छ, मैले हावाले अलि सुनिन्न कि आनन्दले त्यसलाई रनिने कि छोडिदिएँ मैले। हामी चाहिँ अहिले त नाकी डाँडा आइसक्यौँ। र अस्ति चाहिँ मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के हो भने, अस्ति रक गार्डनको भिडियोमा चाहिँ हल्का मुखसुख छाडियो कि, त्यो मुख त्यति साह्रो त छाडेन, हल्का फुल्का छाडियो। अनि के कुरामा अल्टर लाग्यो भने एकजना दिदीले मलाई टिकटकमा कमेन्ट गर्नुभएको थियो कि म है हजुरको भ्लग हेरेँ यताउता भनेर। अनि त्यो दिदीले त्यस्तो भन्दा चाहिँ हल्का औडा फिल लाग्थ्यो मलाई चाहिँ, किन बोलेछु भनेर। That's why आज चाहिँ हामी रफ नबोलिकन सभ्य र शुद्ध भाषामा हामी भ्लग बनाउनेवाला छौँ, होइन काले?
हो मुजी।
ल चाहिँ एउटा अब चाहिँ हामी बाटोतिर भेट्नुपर्छ। अनि यता पर्वत हाइवे चाहिँ अहिले चाहिँ चिक्ना बनाइसकेको छ, छैन मात्रै। अब पर्वत हाइवे चाहिँ राम्रै छ, त्यति टाइम चाहिँ लाउँदैन। ल हामी चाहिँ यहाँदेखि तलतिरको गइन्छ कि, यो माथि चाहिँ हाम्रो पुरानो हाइवे हो। त्यो पुरानो हाइवे हिँड्दा पनि केही फरक पर्दैन, किनकि पुरानो हाइवे चाहिँ हिँड्न मिल्छ, तर हल्का अफरोड भएको कारणले गर्दा मर्मत भइरहेको होला जस्तो लागिरहेको थियो कि, मर्मत भइरहेको होला सायद हुनसक्छ। नेक्स्ट टाइम अर्को वर्षमा चाहिँ उता पनि पिच क्लियर हुन्छ होला जस्तो चाहिँ लाउँछ, गर्न पनि पर्ने हो। खास हाम्रो पर्वतको मेन हाइवे भनेको माथि हो। अहिले चाहिँ हामी यता तलतिर त्यो तमाथीको बाटो हो यो चाहिँ, यो बाटो चाहिँ लभली बनायो, वालिङ हाइवे पनि छैन यतिको चाहिँ। त्यही हो। अब हामी यो तलको बाटो, माथिको बाटो भन्दा यो तलको बाटो हल्का सर्ट पनि पर्छ, माथिको फेरि अलिक लङ पनि पर्छ। त्यही माथि अफ रोड छ अहिले, बाटो त्यस्तो राम्रो छैन। अनि मेन गाडीहरू पनि यही तल्लो बाटो हिँडिरहेको अहिले चाहिँ। तर
माथि बाटो बन्दैछ है, माथि बाटो बन्दैछ कि।
माथि बाटो बन्दैछ, नबने पनि माथिबाट गए पनि झन् बाटो खाली हुन्छ क्या यसपालि, किनभने गाडीहरू सबै यो बाटो हिँडेको हुन्छ, आफू एक्लै माथिबाट गयो भने मस्तले जान मिल्छ, पछि नै भयो भने। त्यही हो। हामी चाहिँ अहिले यो ठाउँको नाम चाहिँ
बायाँ खोला भुसाल चोक हुँदै,
बायाँ खोला भुसाल थोक तमादी चालिसे
हुँदै चालिसे हुँदै तमादी आइन्छ, अब पुगिन्छ
तमादी डुम्री भन्ज्याङ हुँदै हामी पर्वततिर।
पर्वत।
हाम्रो यो साथी चाहिँ उहाँ रन्का पुदै रन्का हानेर एक्लै स्कुटर। ल यस्तरी सही हुँदो रहेछ त काले यो भ्यू ठ्याक्कै यहाँ मेरो स्टिकर पनि यस्तो रहेछ।
हो है।
अनि के भन्छ अरे, मलाई चाहिँ हल्का भाइहरूले त्यो स्टिकर मागिरहेको थियो कि, स्टिकर ल्याउनु स्टिकर ल्याउनु। अनि स्टिकर चाहिँ अलि महँगो पर्दो रहेछ केटा हो, किन्न सकिएन, सरी फर that. किन्न चाहिँ नसक्ने होइन कि, सकिन्छ, तर हल्का पैसाको अभाव, पैसा चाहिँ अलि केमा बचाउँ र कसो गरौँ हुन्छ। That's why मैले चाहिँ किनेँ होइन। कुनै बेला किनिहाल्यो भने चाहिँ जसले मागे पनि बाटोमा बाँड्दै हिँड्छु म। जसलाई पाए त्यसलाई चाहिँ यत्तिकै लाला भन्ने कुरा चाहिँ भएन कि, तर माग्यो भने चाहिँ मैले दिइहाल्छु। म सोचिरहेको हो स्टिकर पनि बिस्तारै मगाउँछु भनेर सोचिरहेको हो, हालैमा चाहिँ छैन केटा हो, ब्याग नगर बाटोमा। दादा अलवेज भुक्का अहिलेलाई चाहिँ, अलवेज होइन मा दादा अहिलेलाई मात्र भुक्का, पछि भइहाल्यो भने चाहिँ म स्टिकर पनि
आउँछ आउँछ, चाँडै नै आउँछ, चाँडै नै आउँछ स्टिकर, चाँडै नै आउँछ।
सकेसम्म चाँडै ल्याउने प्रोसेसमा छु, हेरौँ भइहाल्यो भने चाहिँ म बाँडिदिन्छु केटाहरूलाई, जो जसले माग्छ मेरो प्यारो भाइहरूलाई। खास गरी मेन सपोर्ट भनेकै भाइहरूबाट हो। त्यही हो केटा हो, त्यो जसले सपोर्ट गर्छ त्यसलाई त्यति त गर्दिनँ बरु एउटा स्टिकर। ल।
अब साथी उहाँ रन्क्या रन्कै छ। साथी आज आफ्नो गाउँ जान पाएको खुसीले गदगद गदगद भइरह।
अनि
यहाँदेखि चाहिँ अफरोड छ कि, तर यो अफरोड चाहिँ ए कति रोड आयो भनेर तपाईँहरू के भन्छ अरे मन नअत्ताउनु होला, किनभने योभन्दा थोरै अगाडिबाट फेरि पिच सुरु छ। यहाँ फेरि के कारणले गर्दा पिच भएको छैन। अगाडि भाइ चाहिँ ट्याक्क टाउको झिकै लगेर हो। अब डुम्रे भन्ज्याङ चाहिँ यो डाँडा पछाडि हामी चाहिँ यता आइसक्यौँ। बाटो चाहिँ डेन्जर फराकिलो गरा रहेछ यार, होइन? गाडी पनि यस्तो छतमा चढेर आउन मजा हुन्छ कि। हामी पनि सानोमा बाउ र म मेरो दाइ यहाँ डुम्रे भन्ज्याङबाट यस्तो नि छत चढेर आएको थियौँ कि। अनि भएन र सबभन्दा सानो म के अरे होइन, अनि गाडीको छतमा त्यो टायर राख्छ है पुरा, मलाई टायरको बिचमा राखेर दाइ कुनापट्टि बाउ छेउपट्टि बसेर आएको कि। त्यो कुरा चाहिँ मलाई डेन्जर याद हुन्छ यो डुम्रे भन्ज्याङ भनेपछि। अनि एउटा कुरा चाहिँ हामी यो डुम्रे भन्ज्याङको बाटो चाहिँ डेन्जर ओहोरदोहोर गरिन्थ्यो उ बेला चाहिँ। हाम्रो मामा घरदेखि गाउँमा आउने, अनि गाउँदेखि मामा घर जानलाई चाहिँ हामी यही बाटो धेरै प्रयोग गर्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ सवारी साधनको कारणले गर्दा हामी खुट्टाले हिँड्न पाइए छैन त के भन्ने, सकिए छैन। तर यदि हिँड्न परिहालेको खण्डमा चाहिँ हिँडिन्छ। हिँड्न सक्दै सक्दिनँ भन्ने खालको चाहिँ छैन कि, तर हिँड्न परेको खण्डमा चाहिँ हिँडिन्छ। र त्यही एउटा अहिलेको यो यहाँको बाटो चाहिँ सोलिड खतरा बनाएको छ। यता पनि पिच हुनेवाला रहेछ सायद, सबै यो ग्राभल गरेर समय भएको छ होइन, लामो ब्लर भयो। यता चाहिँ हाम्रो गुन्डा के अरे?
हामी
ल डुम्रे भन्ज्याङ आयो, डुम्रे भन्ज्याङ टर्निङ, यो टर्निङ चाहिँ अलि वाइल्डै छ। अनि यो डुम्रे भन्ज्याङको यो बाटोको एरिया चाहिँ पहिलाको डेन्जर एक्सिडेन्ट हुने एरिया हो। आजकल चाहिँ त्यस्तो सुनिएन, तर पहिला चाहिँ हरेक महिनामा चाहिँ एउटा न एउटा गाडी पल्ट्यो भन्ने चाहिँ सुनिन्थ्यो। अनि यो हो यो पारीको बाटो हो, फेरि हिँड्दै हिँड्दै हामी गाउँ जाने यो बाटो हुँदै त्यो माथिको चाहिँ छापा गाउँ हो, त्यो माथिको देखिएको चाहिँ। यो पारीको बाटो हुँदै हिँड्दै हिँड्दै हामी यता लाम्पाते निक्लिँदै जान्थ्यौँ गाउँतिर, मेरो गाउँ जाने बाटो चाहिँ। यो डाँडाको चाहिँ एप्पल गाउँ हो कि छापा गाउँ हो त्यो डाँडाको चाहिँ। ल हामी चाहिँ फाइनल डुम्रे भन्ज्याङ, हामीलाई चाहिँ यहाँ कुहिरोले र हावाले स्वागत गरिसकेको छ। औडा चिसो हुन्छ यहाँ फेरि होइन, यहाँ त औडा चिसो हुन्छ फेरि कहिले। ल आऊ आमा, यो बाटो हामी फेरि मामाघर जाने पहिला हिँडेर, अहिले चाहिँ छैन त्यो बाटो। यहाँको डाँडा यही डाँडा चढ्ने निकाल्यो भने माथिसम्म नै। ल डुम्रे भन्ज्याङ केटा फाइनल्ली।
मेरो दिदी घर फेरि यहाँ जाने
यो बाटो झर्नाकै बाटो हुँदै जान्छ। ल है ल फाइनल्ली डुम्रे भन्ज्याङ पनि हामी कटिसकेको छौँ। र यहाँबाट चाहिँ पिच हल्का पिच छ, तर बाटो अलिक साँघुरो हो। यताको बाटो पनि बिस्तारै मर्मत हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ अहिलेलाई।
अब हामी चाहिँ बिस्तारमा हिँड्दैछौँ, बवाल छ बाटो है। यतातिर त रमाइलै छ कि त्यो चिसो चिसो होइन, नयाँ नैलो नयाँ ठाउँ नौलो बवाल।
यता चाहिँ रमाइलो चाहिँ अहिले। अनि त यो बाटो नि बनाएर रहेछ क्या यार, केटीहरू दिदी गर्छ नि बाटो बनाएर रहेछ यार।
राम्रो
यो पारीको बाटो नि बनाएर रहेछ। यो बाटो चाहिँ हाम्रो पर्वतको के झर्ना हो भन्छ त्यो झर्नाको नाम चाहिँ थाहा भएन, तर पर्वतको झर्ना जाने बाटो डेन्जर ठुलो झर्ना छ त्यहाँ चाहिँ।
वान एन्ड ओन्ली
मैले त्यहाँको भ्लग चाहिँ हालेँ छैन होला अहिलेसम्म, एकचोटि पनि के हालेँ खै थाहा छैन।
फोटो चाहिँ हालिदिनु यो धेरै
यो हो तर वाइल्ड देखिएको है। आमामा, बाटो चाहिँ स्नेक रोड छ केटा हो, गाह्रो। अब यताबाट एक राउन्ड तलतिर, अब तलबाट फेरि एक राउन्ड तलतिर हो, त्यस्तो छ बाटो चाहिँ। गुन्डा चाहिँ चिलमा। अब चाहिँ हाम्रो सुनिलको एरिया आयो है, हामी बोल्न हुन्न हो। अब सुनिलको एरिया आयो, हामी बोल्न हुन्न।
मेरो एरियामा आके।
यसले हामीलाई गायब हान्न नि बेर लाउनु अब। हामी गुन्डाको एरियामा आइदियो, अब हामी बोलिन्छ। लगेर हामी चाहिँ अहिले एकछिन यहाँ डुम्रे भन्ज्याङ चाहिँ यहाँ कुनामा भने चाहिँ हामीले एकछिन यहाँ बस्यौँ। यहाँ बसेर ड्रोन सट हल्का दिएछौँ कि। अनि मैले चाहिँ के सोचेँ भने यो ड्रोन सट चाहिँ यो ठाउँ ठाउँको हाल्नभन्दा मैले चाहिँ एकैचोटिबाट एउटा उसमा हालिदिन्छु, कति बेला हाल्छु थाहा छैन, हाल्न चाहिँ एकैचोटि हालिदिन्छु, जुन ठाउँको भए पनि एकैचोटि सँगै हालिदिन्छु, किनकि मलाई नि हल्का झ्याउ। That's why मैले चाहिँ त्यो सोचेको छु। अस्ति मलाई एडिट गर्दा पनि अलि झ्याउ लाग्यो जस्तै भयो कि, झ्याउ लाग्यो, झ्याउ त त्यस्तो त हुन्न कि, तर मलाई चाहिँ झ्याउ लाग्यो। That's why मैले चाहिँ एकैचोटि हालिदिन्छु। तिमीहरूले माने नि मान, नमाने नमान, झ्याली खेल्यो भने कि जेसुकै खेल्यो भने म झ्याली खेल्ने नै हो। अब त्यही हो, यो भ्लग पनि कहिले आउँछ थाहा छैन। यो भ्लग चाहिँ आज 2083 1 महिना 19 गते शनिबारको दिनको भ्लग हो केटा हो। अब कहिले आउँछ थाहा छैन, आइतबार सोमबार मङ्गलबार नभए अर्को हप्ता नै आउन बेर लाउनु न। म चाहिँ हल्का अल्छी छु के, अल्छी भन्नाले अलिक भ्याउँदिनँ कि, काम पनि जानु पर्छ केटा हो। त्यो अहिलेसम्म मार्केटिङमै हिँडिरहेको छु म, मार्केटिङ काम पनि छोडेँ होइन, पैसा कमाउनै पऱ्यो, तर पनि पैसाले अलिक पुगेको छैन। त्यही भएर अहिले चाहिँ सकेसम्म हप्तामा एक एक, ए, हप्तामा एक दिन भयो भने भ्लग कन्टिन्यू गर्ने उस गरिरहेको के अरे। हेरौँ अब के कसो हुन्छ, सोच्न त सोचेको छु के अरे, अब सोचमै सीमित नहोस् भन्ने सोच छ। त्यही हो। अब चाहिँ यहाँदेखि हामी चाहिँ पर्वत लाग्यौँ, स्याङ्जा जिल्ला सकियो यहाँदेखि चाहिँ। अब चाहिँ हामी पर्वत जिल्ला एक्सप्लोर हानौँ है त। ल लगडा अँधेरी खोला।
त्यो त यहीँ माछा मार्ने जस्तो होइन, माछा मार्ने जस्तो ठाउँ छ यार।
यहाँको बारेमा एक दुई शब्द नि त केही त पर्वतेलाई।
अँधेरी खोला अँधेरो छ।
जमानाको हन्टेड एरिया होइन, तर धेरैको कुरा सुनिन्थ्यो कि यो खोलामा चाहिँ यस्तो यस्तो डराउँथ्यो भने। हामीलाई उसले पनि सुनाएको थियो है, त्यो म्याथ पढाउँथ्यो हामीलाई सर बाहुन के अरे मणि होइन हौ, अँ कमल, ए कमल होइन त्यो मणि सरले क्या सुनाएको, मणि सरले सुनाएको थियो हामीलाई यहाँको बारेमा।
त्यो मरी मरी कमल मरी हो, मरी हो।
ए यस्तो गरेको थियो मलाई, यस्तो गरेको थियो त्यो सरले पनि सुनाएको थियो कि। ल एउटा अँधेरी खोला चाहिँ अँधेरी नै छ। ए अँधेरी खोलामा अँधेरी मान्छे। लगडा हामीसँग अर्को भाइ पनि जोडिसकेको छ। भाइ नाम के हो?
दियन हिताङ।
हाँ?
दियन हिताङ।
दियो हिताङ?
दियन हिताङ।
दियन? आमा लड्की जस्तो रहेछ कि नामै। ल हामी भाइलाई लिफ्ट हामीले चाहिँ अब चाहिँ हामी लाग्दैछ अँधेरी खोला छोडेर। ल है ल। अनि काले कस्तो लाग्यो अँधेरी खोला?
साह्रै डर लाग्दो।
डर लाग्दो होइन, अँधेरो मान्छे अँधेरी खोला।
हो ओ
ल अनि त्यो भाइ चाहिँ उता के कहाँ हिँडेको अरे?
खै
स्यामसङ हो के भन्दै?
स्यामसङै हो।
अँ स्यामसुङ हो कि सिमसङ हो भन्ने गाउँको रहेछ, त्यता हिँडेको अरे। अनि हामी पनि त्यता जाँदै हो भनेर गुन्डाले भन्यो, हामीलाई चाहिँ थाहा छैन, काले र म चाहिँ अन्जान हो।
उहाँ भन्नु के र, भन्नु त उहाँ
कहाँ हिँडिरहेको छ हामीलाई चाहिँ अत्तपत्त छैन, हामी चाहिँ जाम र जाम मात्र हो। गुन्डाले चाहिँ हामी त्यतै हिँडेको भन्यो। अनि भाइलाई पनि हामीले चाहिँ लिफ्ट दियौँ। Thank you भन्नु पर्दैन भाइ, दादाहरू मन काटेछ अगाडि भन्नुपर्छ त।
हो कहाँ यार, हामी त्यस्तो हो कि खास के हो भने होइन, यहाँबाट हामी डेस्टिनेसनमा जान गइरहेछौँ नि, अब जसरी पनि तेल उही हो, त्यो लिफ्ट नलिए पनि जाने त हो, खाली भए चाहिँ लैदिने नि।
यस,
अनि त्यो लाग्छ क्या मलाई त होइन।
ल त्यही केटा त्यही माथि भाइ चाहिँ अलिक सानै छ कि, अनि अहिलेको जमानामा चाहिँ एक्लै हिँड्न अलिक उचित छैन नि त ठाउँ पनि, जति बेला जे पनि हुनसक्छ।
छैन छैन,
That's why भाइलाई चाहिँ हामीले सँगै लिएर हिँडेछौँ। अब भाइलाई आफ्नो ठाउँमा छोडिदिन्छौँ र हामी आफ्नो डेस्टिनेसनमा पनि जाने नै हो जसरी पनि। त्यही हो। अब चाहिँ हामी पर्वत एक्सप्लोर गर्दैछौँ हल्का हल्का। हामीलाई चाहिँ पर्वत छिर्न साथै अँधेरी खोलाले स्वागत गरिसकेको छ भने हामी चाहिँ अहिले अँधेरी खोलालाई एकछिन त्यहाँ सिधै हो एकछिन।
सकेको छ। या भाइरल भाइरल गेट देखा
ए ल भाइरल गेट पर्वतको दुईटा, एउटा तल एउटा माथि।
छ, यताबाट पनि यताबाट जान मिल्छ मजाले।
अँ झाबाट गयो नि हो।
पछि ड्रोनबाट सायद गाडी चलाउन लागियो भने उडेर कार चलायो भने त्यसरी छिटो
अँ अँ
बनाइदिइसक्यो, क्या खतरा हो कि।
अँ ल एउटा भाइरल पुल त होइन कि पर्वतमा चाहिँ हल्का बजेट धेरै भयो जस्तो छ। तर चाहिँ कुरा चाहिँ त्यो होइन, मान्छेहरूले भाइरल हनाएको हो। तर त्यो चाहिँ खासमा हामीलाई चाहिँ सुनिलले भने, गुन्डाले भनेअनुसार चाहिँ त्यो पहिला माथि थियो अरे, अनि पहिलोले त्योलाई तल झारेर फेरि माथि नयाँ बनाएको अरे। यसरी के भन्छ अरे, कहानी पुरै राम्रोसँग बुझौँ र अर्कालाई बल्ल जज गरौँ। त्यसै हाम्रो पर्वत, हाम्रो त होइन कि हाम्रो सुनिलको पर्वत जिल्लालाई चाहिँ नाम फेर चाहिँ नफाल्नु है, किनकि जिल्ला अर्काको भयो भने नेपाल चाहिँ हाम्रो यो देश चाहिँ हाम्रो यो।
ओ
एक दुईजना अरूले एउटा दुइटाको कारणले बेइज्जत होला, सकेसम्म चाहिँ त्यो बेइज्जत पनि हुन नदिउँ भन्ने चाहिँ हाम्रो धारणा। भाइ चाहिँ हेरिरहेको छ। चिचा चिचाउन यार बाबु यार, हेर स्यान्टी आएको यार, बोल न यार एक दुई शब्द यार, भन न यार। भाइ फेरि ह्यान्डसम रहेछ भाइ, तरुनी भेटेर आएको अरे। अघि हामीले सोधिसक्यौँ, लजा छ। हिजो गएको अरे तरुनी घरमा बसेर आएको अरे। हो होइन बाँडेको। ए भाइ यार, तरुनी लिएर हिँड्ने यार तिमी यार, हामीसँग हाम्रो तरुनी छैन यार, तिम्रो तरुनी यार छ यार।
म चाहिँ एक दिन बसेर आइदिएँ यहाँ।
यार तिमीलाई लिफ्ट दिएको भाइ, हामीलाई बिहामा बोलाऊ है, तिम्रो बिहामा बोलाऊ है, बोलाउँछ कि बोलाउनु? बोलाउनु कि होइन? ए दुइटा लिने होला भाइको तरुनी यार। ल केटा भाइलाई को कोले चिनेछ यसो कमेन्ट गरौँ है, भाइको तरुनी कतिवटा छ भन्नु पऱ्यो। हेर लजाएको ए हुँदैन।
गाउँको परसको योहरू दुईजना ठ्याक्क मिलेको कि फेरि।
पर्वत यता स्याङ्जालीहरू यता पर्वतेहरू। ल केटा हो, हातेमाले बजार,
हालो हाते हाते मालो आइज, हाते माले गर्ने हो।
हातेमालो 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 पक्रायो भाइ, हातेमालो हालो हातेमालो।
हाते माले, हाते माले, ल हाते माले, हाते माले।
फाइनली हामी चाहिँ पर्वतको मेन, हाम्रो स्याङ्जा जिल्लाको स्याङ्जा अथवा वालिङ भनेर पर्वत जिल्लाको मेन चाहिँ हातेमालो चोक।
अब उतातिर पो होइन,
कस्तो ब्लर आएको र लाम्टा है, धेरै पछि आमा बजार ठुलै छ यार, त्यस्तो ठुलो चाहिँ होइन तर त्यत्रो ग्यापिङ बाटो हिँड्दाखेरि यत्रो घटेर चाहिँ अलि ठुलो नै लाउँछ कि होइन, चौकी रहेछ क्या रहेछ।
लगभग छ
पर्वतको चौकी है, हातेमालो चौकी, चौकी ए हातेमालो चौक होइन हातेमालो।
व्यवस्थित भइसकेको छ यहाँ त।
धेरै कुरा भइरह्यो नि अब पर्वत पनि लगभग विकासमा चाहिँ अलि अगाडि अगाडि चाहिँ गएको छैन कि, तर चाहिँ विकासै भइरह भित्रभित्रै चाहिँ।
है
ल केटा हामी चाहिँ हातेमालो बजार घुमिरहेको छौँ भने अब चाहिँ हामी यहाँ के अरे हातेमालो चोक हो कि के हो, चोकै होला, हातेमालो चोकबाट चाहिँ राइट लाउन पर्ने हुन्छ गुन्डा गाउँ जान चाहिँ। गुन्डा गाउँ चाहिँ म पहिला एकचोटि त्यसकै बिहा भएको बेला आएको छु, अनि त्यसपछि नि एकचोटि योसँग चाहिँ आएन, तर त्यो बाटो चाहिँ हिँडेको छु एकचोटि, त्यो के भन्छ मासीलाई पढाउ जाने बेलामा। त्यो भएर चाहिँ यसको गाउँ पनि थाहा, घर पनि थाहा, बाटो पनि थाहा, त्यो गाउँ जाने, त्यो गाउँ जाने चाहिँ कालेलाई पो थाहा छैन होला। काले चाहिँ आज
आज आएको एकचोटि हो, म चाहिँ लेफ्ट गएको थिएँ कि अब चाहिँ राइट जाँदैछौँ।
हामी राइट जाने।
अब त्यो नयाँ कुरा देखिन्छ, नयाँ मजा आउँछ।
पहिला बाटो कति थियो, अहिले त पिचै छ कि यसो गाउँसम्म, पहिला औडा थियो बाटो। ल अहिले चाहिँ हामी यो हाते के ले हुवास, हुवास हुवास रहेछ कि हुवास, हातेमालो र हुवास एउटै रहेछ क्या होइन?
हाते मालोको चोक आयो, बजार आयो, मेन बजार। ल वास
हातेमालो चोक पर्वत, त्यहाँ फेरि हुवास रहेछ त। ल हामी चाहिँ यो हातेमालो चोक, यो चाहिँ हातेमालो चोक, यहाँदेखि चाहिँ हामी राइट जान पर्ने हुन्छ। लेफ्ट चाहिँ म अहिलेसम्म जिन्दगी कहिले कहीँ पनि गएको छैन, म गएको भनेको राइट साइड मात्र गएको। ल लेफ्ट यता जान्छ भने हामी चाहिँ राइट।
राइट गइरहेछौँ हामी यो ट्याक्क लाएर।
ओहो मामा अन ड्युटीमा रहेछ, तर हामीलाई मतलब भएन, हामी गलत काम गरेको छैनौँ।
अहिले त हिजोबाट के कानुन भएछ भने यो रोकेर चाबी पनि निकाल्न नपाइने, पुलिसले बिलबुक यता नपाइने अरे।
ए चाबी थुन न बिलबुक र लाइसेन्स पनि जफत गर्नु नपाउने भनेर त, अनि चिट कसरी काट्ने त जफत गर्नु नपाउने भएपछि?
चिट त्यही भर्खर भर्खर काट्दैछ त।
ए ठाउँको चिट काट्ने अनि त्योबाट पैसा तिर्ने होइन, तर त्यो जफत गर्न चाहिँ पाएन, राख्न चाहिँ पाएन।
यही हो। पाएन पाएन पाएन।
हामीलाई चाहिँ पहिला अब चेकिङमा परिहाल्यो भने
जहाँ चाबी समातिन्थ्यो
चाबी नसमाते नि जे होस् लाइसेन्स बिल बुक लगेर मैले भोलि चिट काट्न आइज अनि लिएर जा भन्थ्यो नि त।
आइज। हो, पाइएन अहिले।
अब त्यो चाहिँ पाइएन। ल, यो चाहिँ राम्रो कुरा हो। ल, यहीँ रहेछ क्या, यहीँ हो बाबु। ल भाइ आयो। ए बहिनी, ए कति छ्यानी। ल बाई बाई, चिच्याउन यार, घर आइसी त यार, चिच्याउन यार। ल ल, भाइलाई चाहिँ हामीले बाई बाई गरिसकेको छौँ भने अब
पुण्य कमायौँ हामीले।
हामीले पुण्य कमायौँ, हामीले होइन सुनिलले पुण्य कमाइसकेको छ गाउँ आउन साथ।
सुनिलले ए अहिले
तर बाटो त देख्नु टाढै थियो भाइ, उहाँहरू हिँड्दै आएको यार।
टाढै हो यार।
उहाँ के भन्छ अरे अँधेरी खोलादेखि यहाँसम्म।
लगभग आधी घन्टा लाग्थ्यो होइन।
ल अहिले यताको चाहिँ अहिले यस्तो छ, श्याममा हरियाली चाहिँ खतरा देखिएको यार। ए वाइल्ड यार। पर्वत आउन साथै देख्न सक्नुहुन्छ पर्वतका डाँडाहरू।
पालिका
ए
पालिका
नयाँ बिल्डिङ गराउँदै रहेछ, के को बिल्डिङ हो।
ओ
सही यार है। यो बाटो चाहिँ हामी यो गुन्डाको बिहामा आउँदा चाहिँ पुरै कच्ची थियो त्यति बेला चाहिँ। अनि अहिले थुप्रै भयो होला यो पिचहरू, थुप्रै नि भएन म जस्तो लाग्छ, तर भयो होला। खोला त धमिलै छ त अलिअलि, ठिक्क अघि खोला आएन।
खोला पनि मिठो रहेछ।
ल साथीभाइ, हुवास, यो गाउँको नाम ए यो रहेछ खास हुवास भन्ने, अघिको नरहेछ होइन, अघिको हात्तीमाला चोक यसलाई रहेछ हुवास भन्ने, पर्वत हुवास, हुवास हुवास।
हो, अघि हात्तीमाली चोक।
यता चाहिँ चिल आफ्नो गाउँ हरहरा चिलमा हिँड्दा आइज। लगेर हामी चाहिँ फाइनल्ली गुन्डाको गाउँ। गुन्डाले चाहिँ हामीलाई धेरै ठाउँहरू नाम यो हो त्यो हो त भनेर के अरे। ए गुन्डा गाउँ हो, पारी हो। अलि जुम गर्नुपर्छ, अलि जुम गरिएन चाहिँ। अनि गुन्डाले चाहिँ हामीलाई धेरै ठाउँहरू चाहिँ यो ठाउँ हो, नाम यो हो चाहिँ भन्न त भनेको छ, काले याद बरु हुन्छ कि हुन्छ मान्छेलाई चाहिँ, तर भन्न चाहिँ यो ठाउँ चाहिँ यो हो, यो चाहिँ यो हो भनेर यो गाउँहरूको नाम चाहिँ बुझाइदियो सबै स्पष्टसँग। आफू पढेको स्कुल पनि देखाइसक्यो, हामीले क्यामेरा निकालेनौँ। आयो गुन्डा गाउँ, दामी हो गाउँ। तर मैले तँलाई गुन्डा घर देखाइदिन्छु, त्यसले नभन्नुहोस् पहिला। हो यो हो क्या, यो हो। यो हो गुन्डा घर। ल पार्किङ पनि रहेछ कि सोलिड, यहीँ राखिदियो हुन्छ। ल यहाँ बाटो गराउँदो रहेछ। साँच्चै एउटा कुरा गुन्डा गाउँ त आयो, गाउँको नाम के हो त? काभ्रे। साँच्चै ल पर्वत काभ्रेमा।
काभ्रे काभ्रे काभ्रे।
ए हामी चाहिँ भाँडाकुँडा लिएर आएको गुन्डा घर चाहिँ यही हो। घर पनि अलि ठाउँमै छ कि यसको फेरि। ल नमस्कार पनि दियो छ्यामालाई। ल्या धेरै मजिलो गुन्डाको घर। आमा घर चाहिँ ठाउँमा छ कि तर
घर अगाडि त चिल छ त।
वाइल्ड छ त होइन। आमा घर अगाडि चाहिँ
मासतिर काममा के
केटाहरूले भाँडा बटुलेर काभ्रे, ल काभ्रे गुन्डा घर अगाडि चाहिँ चिलमै चिलै रहेछ अलि। ए सही देखेको त। ल यही हाम्रो आजको मेन डेस्टिनेसन चाहिँ। ल तिम्रो नाम के भनिदेऊ त।
आयन्तना मगर।
आएन, कहाँ पढ्छौ अरे?
टिया।
स्कुलको नाम के हो?
Parvati English Medium School.
तिम्रो गाउँ कहाँ हो?
कापे भन्ज्याङ।
कति वर्षको भयो?
4।
4। कति यहाँ पढ्छौ नि?
LKG।
LKG. ABC आउँछ?
औ।
ल भन त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z. Oh my God, कडा। ल what is your name?
My name is Anjana Magar.
What is your father name?
Madan Rana Magar.
Oh my God. What is your school name?
School name Parbat English Boarding School.
Oh my God, खतरा रहेछ। साथी। आम्मा।
यहाँ कहाँ छिरेछ यहाँ?
कहाँ?
ए।
होइन, कोठी हो र त्यो?
हो।
कसले भनेको? ढाँट्यो।
हो।
होइन।
हो।
कसले भनेको थियो कोठी भनेर?
थाहा छ।
थाहा छैन, तिम्रो पनि रहेछ नि यहाँ, खै? यहाँ रहेछ तिम्रो पनि।
सानो छ।
सानै। मेरोभन्दा सानो रहेछ नि त।
अलिकता कति ठुलो छ।
खाइदेऊ। कहाँ आएको त तिमी?
यता ल।
घुम्न आएको? ल गाइस, एकछिन मोबाइल चार्ज गरियो, एकछिन रेस्टमा खाम कालेर म चाहिँ मस्त ढाड बजारेर बसिरहेको। खाना चाहिँ अहिले उता एक राउन्ड हानेर आएपछि खाने कुरा हो कि। अब यसो छाटकाट हेर्दा आज फिसिङ होला जस्तो छैन काले। छ त।
यसो हेरौँ कता कता गएको छ, राम्रै छ भने गरौँ न।
पहिला यसो पैदल यात्रा हानेर खोलातिर यसो डुल्न जानु पऱ्यो। खोला त्यस्तो ठुलो त छैन, सानै छ। अब मिल्यो भने, या मेसो मिल्यो भने हेरौँ के अरे। अब त्यही धेरै बेर बस्नु भएन क्या, अब जानुपर्छ।
जानुपर्छ अब।
अब चाहिँ लाग्नु पर्ला। अब फ्याट्ट गएर आऊँ, अहिले फेरि भोक पनि लाग्छ, भोक लागेको हामी पकाउन पनि झ्याउ लाउँछ होइन। त्यही भएर अब चाहिँ हामी लागिदिन्छौँ। अब हेरौँ कहाँ गइन्छ, जता गइन्छ त्यतै। काले।
के गरिन्छ, घुमेर आइन्छ।
भेटिन्छ भन्न मौला।
भेटिन्छ।
ल। केटा, हामी चाहिँ अहिले यता यसो घरबाट निक्लेर खोलातिर एक्सप्लोर हान्न हिँडेछौँ कि। अब खोला सोला हेरौँ, मेसो मिल्यो भने मारिन्छ, नमिलेन भने त्यस्तै हो। अनि हामी चाहिँ अहिले सकेसम्म महाशिला पर्वत जाने कुरा भइरह। अहिले यहाँ गएर फर्केर ह्याप्स हानेर अनि यदि महाशिला गइहाल्यो भने जाँदा त त्यही बाटो उस्तै पऱ्यो, एक राउन्ड 360 हान्न पनि सकिन्छ। उताबाट लामचेन हुँदै के भन्छ अरे, अरुण चौपाटी झरेर बरियारी हुँदै जान पनि सक्छौँ। त्यो बारेमा चाहिँ हामी सोचिरहेको छौँ। अहिले चाहिँ फ्याट्ट भन्दैनौँ, अहिलेलाई हामीले सुझाव मात्र दिएको, यस्तो यस्तो सोच भइरह, बरु गइन्छ गइन्न भन्ने कुरो हो। गुन्डा चाहिँ पछाडि आइरह पानीको बोतल बोकेर। हामी चाहिँ अगाडि अगाडि, हाम्रो गाउँ हो कि गुन्डा गाउँ होइन? हो त। है। अनि उ के होटल हो कि के हो? पार्टी रहेछ क्या अगाडि?
होटल
टेबल सेबल छ कि? पार्टी खान त, ए, भात खान त पार्टी।
लाउन
हाम्रो मासु र चामल लाग्ने, हामीलाई भात दिने। पकाउन नि झ्याउ लाग्छ।
होइन, हामी
पार्टी त पार्टी भइरहेको क्या गुन्डा।
उसँग आएको भन्दै जाने कि?
हँ?
उसँग आएको भन्दै।
सुनिलको मान्छे हो। यहाँ माथि जाने कि तल जाने हो? खोलै जाऊँ होइन? यसो खुट्टा यो लान्छ अरे के? ल है, हामीलाई चाहिँ गुन्डाले आज एक्सप्लोर, आज चाहिँ हाम्रो पर्वत एक्सप्लोर, यो एक्सप्लोर चाहिँ पहिला पनि हामी भ्याएको, तर पहिलाको भिडियोमा चाहिँ त्यस्तो उस छैन कि, किनकि पहिला आफूले बाइक चलाउने भएर अलि बोल्न पाएन। आज चाहिँ म मस्त पछाडि बसेर बोल्छु, केटाहरू छ राइडरहरू, केटाहरू भएपछि मलाई सजिलो पनि भयो। अनि यो झोलुङ्गे पुल, हामी गुन्डाको बिहामा आउँदाखेरि यो झोलुङ्गे पुल आएको थियौँ होइन। गुन्डाले ट्र्याक उल्टो लाएर यहाँ आएर सुल्टो गर्दै थियो त्यति बेला। यसको घर आएर यसलाई बोलाएको त छोरो त हो भन्दै तल झरेको त ट्र्याक त उल्टो लाएर मा। अनि केटाहरूले कसैले नि भनेन कि, अनि यहाँ आएर चाहिँ त्यो ट्र्याक त उल्टो भएको त बल्ल खोलेर सुल्टो लगाएको यहाँमा केटाले त्यति बेला। लगेर खोला चाहिँ वाइल्डै छ। कस्तो लाग्यो काले? ठाउँ चाहिँ दामी छ होइन, तर नसोचेको ठाउँहरू छ यार। ठ्याक्क सानो रहर रहेछ। हँ? अब त चप्पल लगाएको ढुङ्गा राख्ने, हामी टेक्दै जाने हो कि, नभए तैँले हामीलाई बोक्दै जाने हो। ए, ठिक्कको रहेछ रह पनि, नडुबाउने। माछा छ त यहाँ? मासतिर? कस्तो चुना भन्नाले?
चुना हालेर माछा नि बाहिर गएर कहिले।
एउटा देखिएन त यार।
छैन कि माछा भयो वहाँ। यताबाट हिँड। वहाँ हेर माछा।
उता, उता। हँ? त्यसले बोक्न पर्छ भनेर हेर्न, एउटा रहेछ त यार।
गर्दैन कि हामी गर्ने गराउँछ नि हामी यहाँ यत्रो।
के अरे? यहीबाट आउने भएपछि यहीबाट गयो नि त भने। ल काले ढाँटेको छोड, म जान्छु नत्र।
रोक रोक रोक।
ए के भइगयो?
तर्नको लागि होइन कि मैले माछा हेर्नको लागि भनेको।
त्यहाँ कुनामा।
बस्ने ठाउँ कुनामा हो कि देखिन्न कि त्यहाँबाट।
क्यारम क्यारम चिक म पो दोधारमा पऱ्यो यार।
देखिन्न चाहिँ।
म पो क्यारम क्यारम पारिदियो केटाहरूले यार। यतैबाट आयो।
मसिनो माछा।
यो खास माछा बस्ने ठाउँ धेरै। र त मिठो रहेछ यार, पौडिन लागेको यार।
तिन चारवटा रहेछ सलिलो।
ल गुन्डा पारी भयो, हामी चाहिँ यता वाडी।
एउटा फोटो खिच त।
कहाँबाट खिच्ने फोटो तँलाई? ए छ त, ठिकै छ, ठिक्कको छ त माछा। होइन काले?
यति खिच त।
हँ? खेला हेर्न उता पोज दिएर बसेको। खिच्नु त तेरोबाट, म भिडियो खिचिरहेको।
खिच त।
ल काले, ए यहीँ चाहिँ गडेउला, ए गडेउली माछा यस्तरी पौडिरहेको। यता नि होला नि गुन्डा माछा त। सही रहेछ ठाउँ यार, खोलाहरू यस्तो हेर्नु न मा यता के भन्छ ढुङ्गै ढुङ्गा। यस्तो मलाई यस्तो खोलाको बिचमा ढुङ्गै ढुङ्गा यस्तो मनपर्छ कि दामी लाग्छ, मनपर्छ भने पनि दामी लाग्छ क्या, मजा हुन्छ नि त। आमा त्यस्तो ठुलो पनि छैन खोला, ठिक्कको। त्यहाँ रहेछ अलिक गहिरो कि, त्यही पनि डुबाउनु न, कम्मर कम्मर होला। सही रहेछ त यार, दामी। खै आज यो पाराले माछा मारेर ला जस्तो छैन, किनकि माछा पनि छैन खासै, त्यति देखियो होइन। त्यही पनि हो कि खास माछा मार्ने भनेर हामीले एकजना भाइलाई ल्याउन खोजेको हो। त्यो भाइ बिहान चाहिँ के घात हान्यो भन्ने बिचरा यार, त्यसले फेरि आफ्नो उता राति राति काउले गाउँ गएको रहेछ, अनि फर्किन भ्याएन, बिहान फर्किन्छु भनेको थियो। खै माया फोन पनि 9-10 चोटि गऱ्यो होला, उठाउँदा उठाउनु फेरि एकचोटि फोन गरेर म भ्याउँदिनँ दाइ भन्दै पनि ल ल भनिदिन्थेँ मैले, त्यसले फेरि फोनै गरेन कि। त्यही पनि ठिकै छ, ठिकै छ, यता पनि रहेछ। आमा ल हेर भाइ, त आउने भए माछा नमारे पनि ठाउँ यसरी घुम्न पाउँथिस्, त घुम्न पाएनस्, त अब रिग्रेट हुन्छस्। कुनै दिन आउन पर्छ, तर तँलाई म लिएर आउँछु जहाँ भयो नि, यहीँ नभए नि अरू ठाउँमा भयो नि जाम्ला। यदि तँ मान्छस् भने चाहिँ, मैले चाहिँ लाने भएँ, तँ मान्न पऱ्यो। त्यही हो। फेरि अलिअलि छ कि त्यस्तो साह्रो त छैन, सानो सानो भुसुनाहरू जस्तो छ। ऊ पौडिरहेको कहाँ हो, सबै गडौली टाइपको हुँदो रहेछ कि माछाहरू। ऊ लगेर यहाँ चाहिँ सानो भलिबल ग्राउन्ड रहेछ केटाकेटी खेल्ने।
त्यो के कोट भन्दैछ? बालाकोट।
बालाकोटको पैकोट हो कि।
यहाँ चाहिँ कुरा भइरह।
त्यो पनि यही हो।
उहाँ थियो।
के छ विचार गुन्डा?
आउनु उहाँ त्यहाँबाट देखाइदिन्छु।
आउने हो एक दिन।
होइन।
यो फेरि यहाँ
हुन पऱ्यो नि।
आइन्छ आइन्छ।
हामीले खाइदिन्छ अलिअलि त के हुन्न के साले, धेरै किन खानु पर्यो र? एक दिन आऊँ के मेसो मिलाएर।
ए भइहाल्छ नि।
आउनुपर्छ क्या, चट्ट आउनु त रमाइलो हुन्छ अनि।
तँ त गाउँको डन होस् के अरे, यसो खोला रोकेर राख्न।
रमाइलो अनि हामी यहाँ लोकल भएको एउटा हुन्छ त लोकल यहाँको हामीलाई।
अनि एक दुई महिना यसो खोला रोकेर राख्दै होइन।
पछि हामीलाई त मिलाएर
अघि ठ्याक्क दुई तिनजनाले त अलि मिल्दैन,
बर्खा भ्याइले भ्याइएपछि हामीलाई
पाँच छजना आएर
सबै यहीँ भइन्छ कि।
सबैले मिलेर सजिलो हुन्छ यार।
यहीँ भइएछ भने मजाले हामीलाई पनि एक दिन टक्क मिलाएर टक्क खाने बिहानै हो नि मजाले यहीँ पकाउने तरिकाले के।
केटाहरू फेरि धेरै भने बिहान फेरि ढिलो हुन्छ कि होइन, थोरै भयो भने छिटो हुन्छ,
धेरै त कहाँ को कोलाई ल्याउने र यति त हो, अरू कोही खै त।
धेरै पनि मोहन डल्लेहरू हुन्छ नि त, डल्ले आज त्यो भाइ भएन, भाइलाई भन्नु पऱ्यो फेरि।
मोहन भयो, त्यो भाइ भयो, धेरै हुँदैन।
ठ्याक्क दुई तिनजना, धेरै छजना के ग्रुप, त्योभन्दा बढी परेन। हामी तिनजना भयो, तिनजना आए त्यही भइहाल्यो त। मोटे आउँदै आएन, न त मोटेलाई लिएर आउनुहुन्थ्यो।
मोटे आएको, मोटे पनि आयो भने बवाल हुन्छ।
मोटेलाई ट्रेकिङ गराउनु पऱ्यो नि।
मोटेलाई ट्रेकिङ लिएर जाने होइन, काला नि त
के हाम्रो डाँडाहरू
होइन। तर हेर त वा डेन्जर देखिन्छ यार। ल
सही रहेछ के।
अनि
यहाँको डिल लगाउँदा म साला
यो साह्रै सही रहेछ। यो कसको यो खेत?
डह्रो थाकेको।
यो हाम्रो फुपूहरूको।
ठ्याक्कै धन्न बाँझो गराइदियो न।
यहाँ सधैँ मैले त आलु लाउने लास्ट थकाउँछ। अब आउने हो फेरि बोलाउने।
फेरि लाउने हो नि यहाँ लाउँछन्।
अब बाँझो जोत्ने हो।
को आउँछ त्यहाँ भलिबल खेल्न केटाकेटी? तिमीहरूकै गाउँको हो?
किन अझ यत्रो अहिले के नगरेको फेरि यसमा?
बाँदरले
ए।
तँ जस्तै कि बुझ्नौ।
बाँदरले उस खान्न के अरे गाउँको धानहरू।
खाँदा खान्छ कि नखाने हो? ल केटा हो, अब चाहिँ लाग्यो कि यहाँबाट दह्रो गफ हान्ने। अब चाहिँ भोक लाग्ने बेला नि भयो। अब घर गएर भात पकाउनु जानेलाई यो बाटो जाने भनेको हेरौँ। अब गयो भने खिच्छु, नगए नि खिच्छु। हुन चाहिँ अब चाहिँ घर गएर स्याममा आफूलाई पकाउन आउँदैन, म खानालाई मात्र हो। दुईजना कुकर छ मेरो पर्सनल कुकरहरू, म चाहिँ खाना मात्र हो। बिहानदेखि चाहिँ केही पनि खाएको छैन। मैले एउटा पकौडा खाएको डल्ले कहाँ, यसले खायो, यसले रोटी खाएर आएर रहेछ, म मात्र रहेछ यहाँ भोकै भने काली। हेर त म किन दुब्लाएको कारण थाहा पाइस्?
खाइस् त एउटा दुइटा
हेर त हेर त साथीसँग हिँडेछु म, साथीहरूले ल खाम के खाम मैले तँलाई पनि भने होइन।
छैन छैन जस्तै। होइन यस्तो कि के हो भने त दुब्ला छस् नि, त हाइजेनिक छस् के लागि।
ल जाम जाम जाम। ल केटा हावा टाइट त्यहाँ तलदेखि आएको। ए भ्यान्चरले कहाँ कहाँ हिँडायो हिँडेर उताकै सिधा बाटो ठिक थियो होला होइन काले। त्यसै
ट्रेकिङ गर्ने केटाहरू यति हिँड्दै थाक्छ यार।
साले भोक लाग्यो नि त म यहाँ आन्द्रा बटारेर।
बिहानदेखि त्यही अनुसार सुरु भएको भए केही हुन्थेन यार।
अनि
बसेहा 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 हिँडे होइन, त्यही माथि मेरो लफ लाउँदा
अनि यस्तो राख्यो
आइज नि त मेरो काममा बोरा बोक्न।
पढाउन छोड्दै म जान्छु पढाउन क्या।
कहिले काहीँ त बाबु यहाँबाट उहाँसम्म बोक्नुपर्छ।
यसले दह्रो दुःख पोखेर काले तँलाई।
हौ टक्क फुल जसरी टक्क काँधमा हाल्ने फुर्र जाने हो नि।
यसलाई काले म्यानेजरमा एउटा काम निकालिदिनु पर्छ म मिलेर यार।
यसले त अब
विदेशमा भन्दा नि नेपालमा दुःख पाएँ यसले।
सबै बनाइदिनु पऱ्यो यसलाई अब।
विदेश आयो तर 8 घन्टा ड्युटी गरेको यार।
यसलाई मैले भनेको के खुरुखुरु एउटा टेम्पो अटो किनेर चलायो मजाले पुग्छ कि।
ए इनफ हुन्छ।
लाज मान्छ भ्यान्छ साले। तैँले दिनको 2-3 हजार जसरी पनि कमाउँछस्, त्योभन्दा बढी के चाहियो पैसा तँलाई?
अनि
यसलाई मैले भनेको खुरुखुरु अटो किन बरु अटो चलाएर हिँड। मैले नि पछि बुद्धि आएर हो क्या त्यो बाइक किनेको कति 4 महिनापछि कति पछि बल्ल ओहो टेम्पो किन्न पर्दो रहेछ भनेर भएको थियो। यसलाई भनेको मान्दैन।
मजा आउँछ कोचेले चलाउँछ कि कोचे आउँछ कोचेले मस्त चलाउँछ त्यसले।
हाम्रो खेत देखा, हाम्रो खेत,
ल गुन्डाको खेत हो अरे,
हाम्रो होइन, हाम्रो गाउँको
गाउँको खेत।
त्यो त
थाक्यो।
त्यो डलर जस्तो घर छ है।
ल गुन्डाको चलपल दिनको लागि यता गाउँहरू सुरु भइसकेको छ। हामी जान्छ यता तलतिर हो। ल फाँटहरू पनि बोल्नै सकेन कि यार, भोक लाग्यो यार।
कति बज्यो? 12 बज्यो।
बज्यो नि 12:05 भयो, कति भयो?
12:05 भयो, 12:30 त
यो काटेको पनि राम्रो छ कि पकाउनु पर्छ मासु।
आधी घन्टामा बाँकी छ होइन। अब कालेर म गएर स्याममा सुत्ने हो, गुन्डाले पकाएर खुवाउँछु भनेर हामीलाई। कतिको एक्टिभ छ के के
मैले उसो गर्छु, होइन बाबा, मैले धुन्छु चामल।
अन्त सबै
चामल धुन पठाउनु।
हामी पाहुना आएको होइन काले। पाहुनालाई कहाँ मराउँछस् तैँले?
बसो चिसोको ठाउँ, एसी जस्तो ठाउँ।
अँ, त्यो कोठा चाहिँ तर मस्त रहेछ नि कालीभित्र।
चिसो।
काली पनि बोल्न सकेको छैन, त्यो त झन् हत्तु भयो। गुन्डा त खतरा देखियो त आमा, यता हेर त। ओए, हेर्न ला हाँस्छ यार झन्।
चिनी चियापत्ती।
काले पनि आमा टाइट। काले पनि अब यसको बोली बन्द भयो, यसलाई नि झ्याउ लागिभयो। ल केटा, ए त यहाँबाट जाने होइन? यो लहरै हिँडिहाल्ने भयो हामीलाई यार।
चेकिङ पनि गर्नु पर्यो नि त, बल्ल भात रुच्छ नि यार।
यो बाटो होइन, इकाङ जाने भनेको बाटो होइन। ल, यो गाउँ चाहिँ इकाङ जाने बाटो है केटा हो, यदि कसैलाई थाहा आएन भने यहाँ इकाङ भन्ने गाउँ।
हो
अनि के भन्छ अरे, यो इकाङ जाने बाटो फेरि कहाँ के अरे त्यो गाउँको नाम? काभ्रे। काभ्रे भन्ज्याङबाट यहाँबाट माथि रोक्ने बाटो छ, यहाँबाट चाहिँ स्याप्पो इकाङ। अनि ऊ त्यता हिले बन्द गर्दै अरे। ए गुन्डाले बनाएको बाटो है।
हो सरी।
अँ, गुन्डाले बनाएको बाटो हो यो चाहिँ। ल गाइज, हामी चाहिँ यहाँ स्यान्टीमा मोबाइल चलाउँदै बसिरहेको छौँ भने यता चाहिँ हाम्रो कुकम्यान। ट्यान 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 ट्यान। कस्तो पाकिरहेको मासु? मासु पकाउन सिकाइदिनु नि त। ग्रेभी झोल झोल होला नि होइन हल्का? ग्रेभी त पुग्दैन होला। गुन्डा चाहिँ स्यान्टीबाट मासु पकाइरहेको छ।
जाउ त चाहिँ।
ओए, हेर्नु सिरियस आयो। ओए। ल, यसले आज हामीलाई कस्तो बनाएर खुवाउँछ आज काले र मैले रिभ्यू दिन्छौँ यसले पकाएको।
मेरो मोबाइल यतै उसँग बनाएर।
ओए। ल है, भात पाक्यो, गुन्डाले हामीलाई भात पकाइदिइसक्यो, पस्काउँदैछ। हामी चाहिँ आज रिभ्यू दिने होइन गुन्डाको भात कस्तो छ भनेर। गुन्डालाई कुकमा कतिको पर्फेक्ट रहेछ त। हामी के भन्छ अरे फ्युचरको होटलमा गुन्डालाई कुक राख्ने सोचमा काले र म आज जज। है ल, गुन्डाले कस्तो बनाउला त। भर्खर पाक्यो त है। ल। ओइ खाइ भाइ।
म त खाइहालेँ।
कस्तो छ त?
मिठो खायो।
माछाले सेम पारेको कि। सही हो।
भोक लागेको बेला बबाल।
ए, भोक लाग्यो नलाग्यो भने नमिठो हो।
होइन, मिठो छ।
ल है केटा हो, आज 1 बजीतिर भात खाइयो स्याम। अब एकैचोटि हामी भात खाएर भेटौँला, अब कहाँ गइन्छ नि भनौँला है त। ल स्वाट्ट। है, गुन्द्रुकको अचार बनाए, फ्ल्यासै बोल्न नसक्यो फेरि। ल, गुन्डाको अर्ग्यानिक गुन्द्रुकको अचार। ल, यहाँ चाहिँ खतरा लेखेको रहेछ है। बालविवाहको अन्त्य गरौँ, गाउँघर सफा राखौँ, रक्सी चोर चुरोटजन्य वस्तुहरू के के। ल, स्क्रिनसट गरेर पढौँ है। हामी चाहिँ चल्दैछ अब दादाहरूको आजको ट्रिप। अब हामी महाशिलातिर जाँदैछौँ। गुन्डा गइगयो। मिठो सान्ने होइन काले। टन्न भात खाएर हगाएर एकछिन मोबाइल सोबाइल चार्ज गरेर, ड्रोन स्रोन चार्ज गरेर, रेस्ट गरेर दादाहरू अब महाशिलातिर चल्दैछ। अब हाम्रो यात्रा यहाँबाट सिधै अब यो बाटो नफर्किकन उता के भन्छ अरे लामजुन हुँदै त्यही बाटो उता अरुण चौबारी हुँदै निस्किन्छौँ, बडियातिर निस्किन्छौँ। त्यसै गरी नै आजको हाम्रो यात्रा सकिनेवाला छ र अघि पानी परेर पानी पनि बसिसकेको अवस्था छ। अघि ठ्याक्कै ह्याप्स हानेर भाँडा धुने क्रममा पानी परेको थियो। पानी आज चाहिँ हामीलाई मौसमले साथ दिएको कि होइन?
मौसमले पनि कस्तो
मिठो साथ दियो। कालेले बिहानदेखि पनौती लगाइरहेको थियो, तर यसको पनौतीले काम गरेको छैन। पनौती चाहिँ यसले हिजैदेखि लगाइरहेको थियो, तर पनौतीले अलिक काम गरेको छैन यसको। यसले बिहानमा 8 बजीदेखि पानी पर्छ स्योर हो भनिरहेको थियो।
पनौतीले एकछिन त काम गर्यो।
यसलाई साले बिहान मलाई त म्यासेजमा त हेरै स्योर 8 बजे पानी पर्छ, अब 1 घन्टा बाँकी त स्योर पर्छ भन्थ्यो कि। ल अब दादाहरूको यात्रा सुरु महाशिलातर्फ है त। हो, अब चाहिँ हामी यहाँदेखि मासतिर लाग्न पर्ने हुन्छ महाशिलाको लागि चाहिँ। अहिले फर्किँदा चाहिँ हामी हाइवे फर्किन्छौँ। अहिलेलाई हालैमा चाहिँ ए हिँड्न छिटो, कस्तो होला यो त, बेकुब हो कि बेकुब साले, कति वर्ष साधन चलाउनु लाग्यो बेकुब। ल आज फेरि वान्स अगेन भन्ने कि वान्स मोर हामी चाहिँ भन्नाले म लगभग आजकोसँग चाहिँ म तिनचोटि, आजकोसँग चाहिँ तिनचोटि भइसक्यो म महाशिला। दुईचोटिमा एकचोटि चाहिँ, एकचोटि होइन दुईचोटि नै भ्लग बनायो क्या सायद यार, दुईचोटि नै भ्लग बनायो पहिला आउँदाखेरि नि। ओ त्यो टाइप चाहिँ डेन्जर चिम्पिरहेको क्या। यता यो बाटो पहिला औडा थियो, अहिले बनाउँदै रहेछ। यो अब बिस्तारै पिच पनि हुन्छ होला, नालीमा प्रोसेस चल्दैछ के अरे। लक्ष्मी यतातिर यहाँ हामी चाहिँ फाइनल्ली कहाँ गरेकाले
महा
शिला। ल वान्स मोर होइन महाशिला। म चाहिँ कहाँ गयो त्यो राइडर, उड्डेको राइडर धन्दा भजा त पारेन, उड्डेको राइडर आइसकेको छ।
Welcome to Mahashila.
Thank you, thank you.
ल यता चाहिँ मर्मत भइरहेको, यो भाँसेको थियो कि लास्ट टाइम, यो सबै धाराहरू पनि थियो, धारा पनि छैन थिएन, अहिले चाहिँ बनाउँदै रहेछ। ल जानु त आउकालु कसरी बसेको होइन मोबाइलले यो भिडियोमा त के देखियो होला होइन, आँखाले एउटा देखिने कि। आमा वाइल्डै वाइल्ड।
महाशिला।
आहा ल मिठो छ कि होइन? हेर्न मा यत्रो ढुङ्गा मुनि यस्तो बनाएर बस्यो यार, डेन्जरै बनाएको बनाउनु नि फेरि। अनि हेर्न कस्तो मिठो देख्यो होइन, यस्तै सेम यही तरिकाको घर भयो भने त खतरा हुन्न त। यो त कहाँबाट पानी आउँथ्यो कि अझै?
बर्खाको बेला चुन्छ क्या, मल फुट्छ क्या।
औडै औडै हो कि त यार। ओ यहाँ त मूर्ति नि बुद्धको मूर्ति जस्तो छ है।
अहिले मूर्ति थपेको रहेछ बुद्धकै हो। बुद्धको र गान्धीलाई जस्तो ए।
अँ के ज्यान हेर्दा त गान्धीको जस्तो छ होइन, बुद्धै होइन र?
बुद्धको बुद्ध
कसो हो?
बुद्धकै हो।
अँ काली हेर त बुद्ध हो कि के हो? हँ? को हो त यो?
ए कान त अर्को छ।
ल हुइसी हो कि हुइजी?
कपालले मात्र हेयर स्टाइल रहेछ।
ओए यो त यहाँ म अस्ति सिलिम बनाएको त यार।
एउटा हो जुन यो चाहिँ यो मान्छे हिँडेर मुस्ताङ दिएछ कि
ल ल महाशिला पर्वत यस्तरी होइन होइन, यहाँबाट यस्तरी हान्नुपर्छ एउटा थम्बनेलको लागि। 1 2 3। औरै फिल्म बनायो मेरो खुट्टा जस्तो यार। ए फोटो हान न, फोटो एउटा हान्नु। ल ल ल फोटो खिचौँ।
ल
ल उकालो चढ्दै
अनि आदेखि कहीँ झ्याउला जस्तो फिल कहीँ भयो। यसो भोक लाउँदाखेरि थोरै एक घन्टा जति भयो।
एकछिन त साइकै भइँदैन भोक लाउँदा त होइन,
अनि त्यसपछि चाहिँ अहिले सबै कुरा
कसमको बोल्नै मन नलागेको त्यो भोक लाउँदा त यार होइन।
अनि
जस्तो भोक मिठो खाना पनि त्यस्तै मिठो हो।
अनि भोक मिठो कि भोजन भन्दै के अरे, तर भोकै मिठो भयो होइन।
साह्रै मजाले खाइयो।
साह्रै मलाई
तर औरै कसम भनेको म एकचोटि थपेँ दुईचोटि थप्नु नपर्ने हालिदियो सुरुमै। गामु अकाले गुफातिर जाऊँ पहिला नि,
गुफा
सानो ओडार जस्तो,
ओडारो
त्यस्तो बड्डा त होइन कि। ल केटा अब यहाँ हल्का सानो गुफा टाइपको छ।
ठुलो महादेव
अस्तिको शनिबार हामी आज जान्छ।
हाइस
ओ ढुङ्गा कस्तो गरेर राख्यो नि के हो हुन्छ भन्छन्, त्यही गरेर राख्यो नि।
कस्तो कस्तो गरेर राख्यो भने यो अड्डायो हो नि।
उता मुस्ताङको साइडतिर पनि गर्छ नि।
उता त किंवदन्ती अनुसारै गराएको हो कि यहाँ चाहिँ कसरी गराएको भन्ने कुरा। कि पैसा पनि राख्दो रहेछ यस्तो टुप्पो टुप्पोमा।
है, अहिले अस्तिसम्म थिएन हौ पैसा त, फेरि नयाँ सिस्टम भएछ पैसाको।
ल यस्तो छ है। एउटा रुपियाँ एउटा 1 रुपियाँ राखेको छ। आमा, यसो हेर्दा त मा सर्प पनि बस्ला जस्तो यार, के अरे अजिङ्गर। यहाँ चाहिँ यस्तो
चिसो है।
स्ट्रक्चरहरू बनाएर आएछ ढुङ्गाको हल्का ठडाएर।
ढुङ्गाको के चिसो छ अब।
अब यो के हो? ल कस्तो भइरहेको गाइज?
अति अति बवाल त्यो लाग्ने हो भने।
ए साल गयो आज त घरै छ अरे यार।
मनी गएन नि त किन नै अरू गएँ।
केटाहरू कहाँ दिन्छ, जान मिल्छ त? ए दिन्छ त खास। ल मा मेरो त ब्याग छ यार, ब्याग यहीँ राखेर आऊँ।
मलाई पास।
ल हामी चाहिँ यहाँ भित्र आयौँ, मिल्छ कि मिल्दैन थाहा भएन, तर फर्स्ट टाइम यहाँभित्र।
अरू त म नि आएँ।
मन्दिरको माथि टेके जस्तो हुन्छ होला नि यहाँ त यार, के कसो
होइन। ओइ, त्यता जाने रे। भयो नि थाहा छैन।
अनि भनेको होइन, जानुहुन्न के, आइज ल यहाँ।
ए साले तै बाहुन आइज। साले जो बाहुन त्यही छुच्चो यार।
यो चाहिँ औडा भने जो बाहुन त्यही चुच्चो।
हामी त मनले धन मन हो नि, मन हो नि।
यहाँ रहेछ कि अझ एउटा उस त
यता हेर्छ कि मेन्टाली त
यहाँ रहेछ नि त, उस त्रिशुल सिलसुल हालेको।
यहाँ हेर्छ है, यहाँ यसो त यता भन्छ
मिल्दैन कि झन् ठाउँै छैन तर साले।
त्यहाँ छ कि बाटै छ, त्यो बाटो हो त होइन।
ल जा जा, छोड्दैन यो बाहुनलाई जान्छ नि जा।
साले उता कराइरहेको पुजारी
हेर
जानु हुन्छ, पाप लाग्छ क्या। अनि कहाँ उसलाई
अनि मन्दिर तल साले। अनि
साला बाहुन छुच्चो मा साला।
अब यहाँ हेर, पाइप बिछ्छा कसले बिछ्छाएको? आफै बिछ्छाएको त होइन,
साले यो त अब क्यान त त्यो त आवश्यक पऱ्यो बिच्छाको नि,
के
बिछ्छाएको आफै होइन होला कि।
आवश्यक पऱ्यो बिच्छाको साले भगवान् बोल्नु बनाएको मान्छेले त नि।
आवश्यक पऱ्यो हामीलाई पनि आवश्यकले के रहेछ भनेर आवश्यकता हेर्नु पऱ्यो नि।
ए हो ए भने यस्तो यस्तो मान्छेले त
त्यो भन्दैमा अब सबै कुरा छोडेर भने आफ्नो मन हो नि त राम्रो।
ल ल ल ल ल ल, सरी है सरी, झुकेर आइयो कालेको के भन्छ अरे लैलैमा।
म पनि सरी है, सरी है ढुङ्गाजी।
ओइ मेरो ब्यागै अट्दैन फेरि कोप्चेरमा। अहिले
यो झरी सिक्नु पनि ठिकै रहेछ नि।
त्यो त जागा ठुलो हो कि
जो जान सकेन सजिलो, जो झर्न सकेन त्यसरी सजिलो।
जाँदा पनि गाह्रो तरिकाले गयो, आउँदा पनि गाह्रो तरिकाले आयो चाहिँ यार।
अन्त के गर्ने?
कालेको लैलैमा त बिठे गरियो यार, होइन लैलै नलामेर अब यार म नि गएको थिएन।
म अहिलेसम्म गएकै थिएन यत्रो चोटि आएको।
यो त वहाँ टुप्पोमै पुगेर आयो,
तर खाली खुट्टाले जान मिल्छ, जुत्ता लाएर अलिक मलाई पनि अलिक अप्ठ्यारो लाग्यो, तर खाली खुट्टाले जानुहुन्छ।
नाङ्गै जान झन्। अँ साले यता नि बाटो खोल्दै रहेछ त।
यसरी माथि
आमा यो सब शिलालाई बार लागेको हो क्या।
हर हर महादेव।
माथि चाहिँ यस्तो छ। सुनिल फेरि आजकल भगवान् भन्छ हल्का सिरियस हुन्छ क्या।
खोल्नु पर्ने। ए भगवान् पैसा देऊ।
ओ मन्तरै फुकेको यार।
ए बाबा
ओ यो नि बनाएर रहेछ त यार,
सधैँ सुनिलले पकाएको खाना पाऊँ भनिस् के?
मिठो मिठो बनाएर रहेछ तर यार। यो त त्यो उसको टाइपको रहेछ कि ढुङ्गाको।
अँ
ए डेन्जर चिल्लो छ यार,
घोटेर बनाउँछु र पुलिस।
खतरा बनाइदिएको यार तर यार।
पहिला त बनाएको थिएन र अहिले बनाएको छु।
मिठो। लुम्खु देउराली पर्वत जिल्ला नेपालको फोटो आउँछ अहिलेको जस्तो photo.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show.
एक राउन्ड हान्ने हो। स्याप उताबाट गएको यताबाट झर्दै। आम्मा, फोन पनि आयो कालेको। अब चाहिँ हामी यहाँबाट के अरे माथि भनेको यार बिर्स्यो। केरकुन्डा माथिको नाम? के भन्छ यताको नाम? लुङ्खु देउराली। लुङ्खु देउराली हुँदै हामी उता लामतुङ हुँदै अनि पछि अर्जुन चौबारी हुँदै फर्किनेवाला छौँ।
ए, त्यो लामतुङ हुनेको त्यो बाटो हो।
अहिले चाहिँ हामी के भन्छ अरे एक राउन्ड हानेर तल आइसक्यौँ। झ्याम हो। तेरा सुकुरी छ अहिले। यहाँ त मिस्सी सरिताले त यार। को सरिता हिँड्छ? अगाले यहाँ न मिस्सी सरिता अरे।
कहाँ हो यस्तो, कसको हो यो?
तैँले लेख्दैन त एउटा।
माथि पनि देखेको हो।
लेख्न। यो लेख्न मा, यसले त क्या कुरा गर्दा ठुल्ठुलो गर्ने, मासुले काम गर्दाखेरि बिठाइ मात्र गर्ने यार। पवित्र ठाउँ भन्दै म टाउकोमा टेक्न गइस्।
टाउकोमा कसले टेके हा? यो फेरि यो त्यसै अपशब्द कुरा ननिकाल।
कहाँ टेकिस् त अनि?
शब्दलाई बिगार्ने काम नगर।
कहाँ टेकिस् त ल भन्नु त।
टेक्ने कुराको कुरा होइन नि।
के कुरा त?
दर्शन गर्ने कुरा हो।
टाउकोमा टेकेर दर्शन।
तल गएर त्यो उसका बुवा कहाँ चिया खाऊँ।
लगेर हामी चाहिँ माथि महाशिलाबाट झरेर यहाँ चाहिँ यहाँ तलपट्टि अहिले नयाँ बाको रेस्टुरेन्ट खोलेको रहेछ। हामी चाहिँ त्यहाँ चिया खानलाई बसिरहेको छौँ। कस्तो भइरहेको?
बाको पूजा भण्डार हो।
पूजा भण्डार?
कृष्ण।
होटल हो कि पूजा हो र?
पूजा भण्डार।
हो र?
यता आइछ कि?
होटल चाहिँ उता साइडमा रहेछ। होटल चाहिँ उता, यहाँ चाहिँ पूजाको सामान सामग्री पाउने ठाउँ। ल, आजको दिन पनि यसरी नै चलिरहेको छ, यसै गरी बितिरहेको छ, हल्का फुल्का रमाइलो लागिरहेको छ।
त्यो डाँडा के हो?
त्यो डाँडा पर्वत डाँडा। त्यो ऊ त्यो ठुलो भन्ज्याङ त्यहाँ, मैले त्यहाँ भनेको त्यो ठुलो भन्ज्याङको डाँडा हो कि त्यहाँ माथि जङ्गलको बिचमा मन्दिर छ कि काले, डेन्जर मन्दिर छ, नाम चाहिँ थाहा भएन मन्दिरको, तर छ, दामी हो त्यहाँ पनि।
हाम्रो ऊ देखिन्न है यहाँबाट?
के गडसुर? गडसुर अहिले देखिन्छ। तर ऊ त्यो देखेन दुइटा टावर, त्यो सिरकोटको टावर हो कि? हो, त्यो बिचमा दुइटा भएको। होइन होला, होइन होला। हो, हो, सिरकोटकै हो। ल केटा, अब चाहिँ यहाँ एकछिन बसिन्छ नि, चिया सिया खाइन्छ।
सिरकोटको टावर।
ठ्याक्क कालो चिया खाएर दादाहरू पनि चल्दैछ। हामी चाहिँ चिया खाएर हिँडिसक्यौँ कि, हामी चाहिँ अहिले यहाँ लुम्बु देउराली आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी बाटो छुट्न पर्ने हुन्छ। म त्यो बाटोको लोकेसन देखाउनलाई भनेर भिडियो खोलेको खासमा। यहीँ माथि जस्तो लाग्थ्यो। एकछिन पकाउँ है, यहाँ धेरै बोल्न पनि आएन यार, के बोलौँ के बोलौँ भएर। अन्त बोल्नलाई गफ पनि छैन, कति बोल्ने यार, बिहानदेखि क्यामेरा तेर्सायो, बोल्यो, हिँड्यो। ल, यहाँदेखि यता राइट, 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 राइट। यहाँदेखि यता चाहिँ कुस्मा जाने बाटो यो चाहिँ, यसलाई भन्छ लुम्बु देउराली। हामी चाहिँ यता यो बाटो चाहिँ ठ्याक्क के भन्छ अरे, अगाडि हेरेँ। यो बाटो चाहिँ लामतुन हुँदै अर्जुन चौबारी अनि निस्केर भैरो निस्किन्छ यो बाटो चाहिँ। उताको बाटो चाहिँ हामी वालिङ अथवा पर्वतको बासिन्दाहरूलाई चाहिँ यदि मुस्ताङ अथवा कुस्मै जानको लागि भयो भने यताको बाटो चाहिँ धेरै सर्ट पर्छ, हामी पोखरा पुगिरहनु पर्दैन। म चाहिँ के रिकमेन्ड गर्छु भने यदि तपाईँहरू मुस्ताङ, पोखरा, मुस्ताङ, बागलुङ अथवा कुस्मा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला। हाम्रो वालिङ अथवा यो पर्वत एरिया अनि गलेङहरू यताको लागि चाहिँ यतैबाट सजिलो हुन्छ। मैले चाहिँ त्यही भन्न चाहेँ। एकचोटि गुगल म्यापमा पनि हेर्नु होला, तपाईँहरूलाई म्यापले सकेसम्म यही बाटो रिकमेन्ड गर्छ उताबाट भन्दा पनि, किनकि यो बाटो चाहिँ हामीलाई धेरै सर्ट पनि पर्छ र त्यही माथि भनेर बाटो नि पिच छ, अलि खाली पनि हुन्छ बाटो, त्यस्तो गाडी प्याक पनि हुँदैन उता जस्तो। त्यो कुरा चाहिँ अलिक सहज छ। त्यही हो, हामी चाहिँ अहिले अर्को बाटो लागिसक्यौँ। यता राइड हान्दैछ मस्त, यता मेरोमा काले राइड हान्दैछ। म चाहिँ आज प्यासेन्जर भएर बसिरहेको छु। अब हामी सिधै अब कहाँ गइन्छ थाहा छैन, अब जता पनि गइन्छ त्यतै त्यतै गएर भेट्नुपर्छ। म भेटाउँछु, हामी भेटिन्छ फेरि पनि है त, फेरि एकछिनपछि जोडौँ है।
भिडियो गर्दै त।
हाल्नु गर्दै।
ल ले ल केटा, हामी चाहिँ अब यहाँ एकछिन मिठो यहाँको भ्यू हेरेर सक्यौँ कि, अनि हातमा चुइगम छ। अब चाहिँ जानु लाग्यो र चार्ज पनि धेरै नभएको कारण अथवा बाटो नि पहिल्यै भिडियोमा खिचिरहेको भएको कारणले गर्दा चाहिँ म अब चाहिँ भ्लग गराउँदिनँ होला सायद। त्यही भएर चाहिँ मैले अहिले भिडियो खोलेको छु। र आजको हाम्रो दिन के कस्तो भयो हामी पहिला केटाहरूलाई सोध्नेवाला छौँ। ल कालले भन्दै पहिला।
आजको दिन यादगार, चिसो मौसम प्लस यो जुन हामीले सोचिरहेको थियौँ नि प्रकृतिबाट यस्तो चिसो पाइन्छ, फ्रेस पाइन्छ भन्ने, आजको दिन पर्फेक्ट लाग्यो क्या। न घाम होइन, चिसो चिसो मौसम, त्यो पानी पनि पर्दिरहेको है।
अस्तिको शनिबार रमाइलो कि आजको?
शनिबारको
हरेक शनिबार रमाइलो होइन?
जुन दिन गयो त्यही दिन बेस्ट हुने भयो कि, यो बेस्ट रहेछ। फेरि अर्को दिन कहाँ गयो त्यो पनि बेस्ट हुने भयो।
ल गुन्डा कस्तो भयो?
ठिक छ, ठिक छ।
एक दुई शब्द हान्न कस्तो ठिक छ अरू?
होइन, छैन
मायालुहरूलाई छैन। ल त्यही हो केटा, आजको दिनचर्या चाहिँ यसरी नै सकियो भनौँ, किनकि यहीँबाट उस गरिदिउँ, आजलाई इन हानिदिउँ। आज चाहिँ हामी पर्वत एक्सप्लोर हानिसकेका छौँ भने अर्को नेक्स्ट सटरडे चाहिँ कहाँ हुन्छ त्यो चाहिँ हामीले पछि भनौँला, पछि सोचौँ न। हामीले सोचेको पनि छैन नेक्स्ट सटरडे गइन्छ गइन्न भनेर थाहा पनि छैन। हरेक शनिबार हिँड्ने हो, घरको लागि टाइम दिन नि पाइयो छैन, त्यही भएर अर्को शनिबारको लागि यसो मिले जाने हो, नमिले चाहिँ गइन्न होला कहीँ पनि। त्यही हो। यति भन्दै आजको लागि नै, आजको लागि यति भन्दै मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मन नपरे गोली मारु।